कोरियन बाइले जस्तो यस्तो अङ्गुर खानु पर्यो साथीहरू, अनि मोटाउँछन्, त्यसपछि राम्रो हुन्छ कोरियन जस्तो हैन। अङ्गुर मिठो एहे ओहो फुल हैन जीवन, यस्तो हुनु पर्यो नि साथीहरू। अङ्गुर खानु पर्यो कि अङ्गुर खानु पर्यो, अनि त्यसपछि राम्रो हुन्छ। यी गाउँतिर चाहिँ यसलाई दारी भन्छ साथीहरू, तर के भन्थ्यो मैले बिर्सेँ साथीहरू। एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ मैले त्यस्तो स्पेसल चाहिँ केही पनि छैन साथीहरू होइन, त्यही पनि मैले तपाईँलाई थोरै थोरै इन्टरटेनमेन्ट गराउन लागिरहेको छु सानो मेरो भ्लगमा। र यहाँहरूले धेरैभन्दा धेरै माया गरिरहनु भएको छ, अझै धेरै पनि धेरै माया गरिदिनु होला। अनि त्यसपछि यहाँहरू एकदमै सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चोको साथै सन्चो एकदमै सन्चै छु भन्दै यहाँहरूलाई आजको मेरो भ्लगबाट welcome गराउँछु साथीहरू। आज चाहिँ म यो पाङ्रा पकाउँछु अनि खान्छु होइन, त्यो देखाउँछु तपाईँहरूलाई। अनि यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले, thank you so much सबैजनालाई। म कोरियन बोयको तर्फबाट हजुर सबैजनालाई साथीहरू। यो चाहिँ मेरो बेड हो साथीहरू होइन, अब म ट्याक्कै मिलाएर राखिरहेको छु। तपाईँहरूलाई मैले अस्ति मेरो रुमको भिजिट पनि पहिले नै गराइसकेको छु। अब धेरै त के गराउनु होइन, एउटा एउटा मात्रै राम्रो पनि हुँदैन। त्यही भएर साथीहरू अब म चाहिँ बनाउनतिर लागेँ है त है साथीहरू। अनि यो अङ्गुर पनि खान्छु म त बेला बेलामा यस्तो पनि खान्छु साथीहरू, खानु पऱ्यो नि होइन, आफ्नो लागि त खानु परेन साथीहरू, कति दुःख मात्रै गर्नु होइन। एक्सक्युज मी, यस्तो अङ्गुर खाने गर्नु साथीहरू, अङ्गुर खायो भने डङ्गुर हुन्छ, कोरियन बोयले जस्तो। यी अङ्गुर खाने गर्नुहोस्। यो चाहिँ मेरो डाइट हो, डाइट साथीहरू। कोरियन बोय जस्तो हुनु पऱ्यो नि, त्यही भएर कोरियन बोयले त अङ्गुर खान्छ। त्यसपछि एप्पल, ए यो चाहिँ के भन्छ यसलाई के भन्छ, गाउँतिर चाहिँ दारिम भन्छ साथीहरू। यसलाई के भन्छ के भन्छ के भन्छ यसलाई त बिर्सेँ साथीहरू, बिर्सेँ हौ मैले यो नामै के हो के हो। इन्टरनेटलाई यो चाहिँ एप्पल, एप्पल कोरियन बोयले एप्पल खान्छ र खान्छ साथीहरू। तपाईँ खाने गर्नुहोस् अनि फर्तिलो फुर्तिलो सचक हुनुहुन्छ। यस्तो खाने गर्नुहोस् साथीहरू, एप्पल कोरियन बोय जस्तो, अनि तपाईँहरू मोटाउनुहुन्छ मोटाउनुहुन्छ। अनि यस्तो अङ्गुर खाने गर्नुहोस्, अङ्गुर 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 खायो भने तपाईँहरू डङ्गुर हुन्छ। एक्सक्युज मी साथीहरू, कोरियन बोय जस्तो खानु पर्यो नि अङ्गुर। यो चाहिँ पाङ्रा हो साथीहरू होइन। आज चाहिँ म यो पाङ्राको तरकारी बनाएर खाँदैछु, तरकारी बनाएर यस्तो मिठो हुन्छ। गाउँतिर चाहिँ यसलाई पाङ्रा भन्छ, तर यतातिर चाहिँ काठमाडौँतिर चाहिँ यसलाई जाते भन्छ, जाते। त्यही भएर म यसको मजाले तरकारी बनाएर खान्छु आज। कोरियन बोयले आज यसको तरकारी खान्छ साथीहरू। म आज एक्लै छु होइन, एक्लैलाई त यतिले पुगिहाल्छ नि साथीहरू, पुग्दैन त, पुगिहाल्छ नि, यतिले पुगिहाल्छ नि। पाङ्रा खाँदैछु, पाङ्रा जाते बासमती चामलसँग मैले चाहते खाने, तर म मुकबाङ चाहिँ गर्दिनँ साथीहरू होइन, तपाईँलाई थोरै थोरै पकाएको मात्रै देखाउँछु ल। मैले हिजो मुकबाङ राखेको थिएँ नि त, त्यही भएर आज तपाईँलाई थोरै भए पनि एन्टरटेनमेन्ट होस् भनेर मैले चाहिँ आज पाङ्रा ल्याएको छु साथीहरू, कोरियन बोयले। साथीहरू अब यसलाई चाहिँ मैले यो पाङ्रालाई चाहिँ मैले मसिनो मसिनो बनाउन लागेको छु होइन, मसिनो बनाउँछु यसलाई है। अनि त्यसपछि मैले मजाले पकाएको देखाउँछु तपाईँहरूलाई कसरी पकाउँछु भनेर है त साथीहरू। मसिनो बनाइसकेँ, अब मसिनो बनाइसकेपछि यसलाई म राम्रोसँग पकाउँछु। मैले मसिनो बनाइसकेँ साथीहरू, हेर्नु सक्नुहुन्छ। अब म एक्लै त हो, एक्लैलाई त होइन, यति त धेरै हुन्छ जस्तो लाग्छ मलाई। हेर्नु त यस्तो मसिनो बनाएँ, अब यसलाई म बनाउँछु। मसिनो बनाएँ, अहिले ठुल्ठुलो थियो भने साथीहरू, अहिले मसिनो बनाएँ। अब यसलाई म भुट्छु, अनि त्यसपछि तपाईँलाई भुटेको देखाउँछ है साथीहरू। कोरियन बाइले कसरी पकाउँछ कसरी खान्छ भनेर तपाईँलाई देखाउनु पऱ्यो नि, के कसो। पहिला साथीहरू तेल लाउँछु होइन, तेल लाउँछु अनि तेल तातेपछि ट्याक्कैसँगले हो यो पाङ्रा भुट्छु मजाले होइन। पाङ्रा भुटेपछि अनि म चाहिँ कहिले पनि मसला पिन्छु यसरी, जिरा र के भन्छ लसुन पिन्छु। म कहिले पनि त्यस्तो धुलो खोर्सानीहरू लाउँदिनँ, जिराको एकदम टेस्ट आउँछ नि त साथीहरू। म चाहिँ कहिले पनि त्यो के भन्छ धुलो मसलाहरू लाउँदिनँ कि, मलाई चाहिँ एकदम त्यो जिरा हुन्छ नि, जिरा हो, जिरा मजाले पिन्छु, लसुन पिन्छु, अनि एकदमै मलाई राम्रो लाग्छ कि। हेर्नु सक्नुहुन्छ है, मैले मसिनो पिनिरहेको छु, पिनिसकेँ। यो जिरा र लसुन, जिरा पिनेको भनेको अर्कै टेस्ट हुन्छ कि साथीहरू, त्यही भएर मैले यसरी गरेँ होइन। अब म यसलाई साथीहरू यो पाङ्रा चाहिँ अलरेडी उसिनेको हो होइन, मैले दिदीको पसलबाट ल्याएको, दिदीले मलाई लैजा भनेर दिएको हो होइन। अनि यसमा चाहिँ म थोरै हल्का बेसार लगाइदिन्छु, तपाईँहरू चाहिँ कुन तरिकाले पकाउनुहुन्छ होइन, यसलाई एक हल्का बेसार लगाइदिन्छु, अनि त्यसपछि दामी हुन्छ। यो चाहिँ अलरेडी पहिले नै उसिनेर राखेको हुन्छ, पसलबाट ल्याएको दिदीको, मेरो दिदीको पसलबाट। अनि त्यहाँदेखि म चाहिँ अनि त्यसपछि यो नुन लगाइदिन्छु, म चाहिँ सुरुमा नुन लाउँछु, अनि त्यसपछि नुनले पनि उयो गराउँछ नि त। धेरै चाहिँ म नुन लाउँदिनँ साथीहरू, किनभने मलाई अलिक प्रेसर छ, म छिट्टो रिसाउँछु नि त, त्यही भएर यो चाहिँ पहिले नै अलरेडी उयो गरेको हुन्छ, बोइल गरेको हुन्छ साथीहरू, त्यही भएर। अनि त्यसपछि यो लगाइदिन्छु मैले, यसरी लगाइदिन्छु। मेरो पकाइ चाहिँ यस्तो छ साथीहरू होइन। अनि त्यसपछि यसलाई मजाले यसरी चलाइदिन्छु म चाहिँ, यसरी चलाइदिन्छु। अनि एकछिनसम्म पाक्छ यो मजाले साथीहरू होइन। मेरो पकाइ चाहिँ यस्तो हुन्छ साथीहरू। मैले अघि अगाडि नुन लगाइसकेँ, अनि त्यसपछि एकछिनबाट यसरी राखिदिन्छु, यो अलिक गल्छ साथीहरू। त्यसपछि साथीहरू म यो के भन्छ लसुन र के अरे लसुन र जिरा पिनेको छु मैले होइन। त्यसपछि यो लगाइदिन्छु म सट्टसँगले यसरी लगाइदिन्छु होइन। अनि त्यसपछि एकचोटि यसले म मजाले चलाइदिन्छु यसरी। मेरो स्टाइल चाहिँ यस्तो साथीहरू पकाएको होइन, मैले यसरी पकाएको छु। त्यसपछि मजाले भुटिन्छ एकछिन, यसरी यसरी गरिदिन्छु। अनि त्यसपछि यसलाई हल्का यसरी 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 गरेर म भिजाइदिन्छु साथीहरू होइन। हेर्नु त कस्तो भयो, दामी भएको छ होइन साथीहरू। मेरो चाहिँ स्टाइल साथीहरू यस्तो पकाउने, कोरियन बाइकको चाहिँ स्टाइल यस्तो साथीहरू। म चाहिँ यसरी पकाउँछु साथीहरू होइन। त्यही भएर तपाईँहरू कस्तो पकाउनुहुन्छ, के पकाउनुहुन्छ, यस्तो भयो हेर्न सक्नुहुन्छ। यस्तो कस्तो लाग्यो तपाईँहरूलाई हेर्नु त। म चाहिँ यसरी पकाउँछु साथीहरू। अब यसरी हल्का भिजाइदिन्छु, त्यसपछि यस्तो मजाले मजाले भुटिन्छ। अनि त्यसपछि फाइनली पाके पनि सक्यो होइन मजाले। म चाहिँ यसरी, मलाई चाहिँ यस्तो मनपर्छ, खालि रस लगाएको मन पर्दैन साथीहरू। हेर्नुहुन्छ है के को भात हो भनेर थाहा पाइहाल्नुहुन्छ नि। हेर्नु त यहाँ कस्तो दामी छ। त्यही भएर साथीहरू म चाहिँ अब खानु आइसकेँ। चाहिँ पाङ्रा हो साथीहरू।
मैले दामी बनाएको साथीहरू, यी हेर्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ दामी मैले बनाएको साथीहरू, यो चाहिँ पाङ्रा भन्छ। अनि यता काठमाडौँतिर चाहिँ साथीहरू यसलाई चाहिँ जाते भन्दो रहेछ होइन, हाम्रो गाउँतिर चाहिँ यसलाई चाहिँ पाङ्रा भन्छ, पाङ्रा, चिकनको पाङ्रा। कोरियन बहिनीले पाङ्रा एकदमै मन पराउँछ। I like chicken पाङ्रा। तपाईँहरूले कोरियन बाईले कसरी पकाउँछ, कसरी के गर्छ भनेर त तपाईँले थाहा पाइसक्नु होला नि त होइन साथीहरू। मेरो त्यस्तो स्पेसल त आज केही पनि छैन साथीहरू, त्यो पनि मैले कन्टेन्ट के भन्छ किन ग्याप राख्नु भनेर मैले चाहिँ हल्का भिडियोहरू बनाएर तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नुको लागि एकदमै, अनि मेरो युट्युब च्यानललाई पनि अलिकति सब्सक्राइब बढ्छ कि भनेर मैले तपाईँहरूको सपोर्टिङको लागि अनि चाहिँ सपोर्टिङ गरिरहनु भएको छ। यसरी सानो सानो ब्लगहरू मैले भिडियोहरू खिचेर तपाईँहरूलाई हल्का इन्टरटेनमेन्ट होस् भनेर मात्रै मैले यस्तो गरिरहेको साथीहरू। तपाईँहरू माइन्ड नमान्नेलाई तपाईँहरूलाई अझै अझै धेरै धेरै रमाइलो, धेरै धेरै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने नै छु होइन। आज चाहिँ मेरो कन्टेन्ट चाहिँ यस्तै हो साथीहरू, धेरै लामो पनि छैन, थोरै छ है पाङ्राहरू होइन, धेरै त नभए पनि होला। मलाई खरी खोर्सानी साँच्चै मन पर्दैन साथीहरू, त्यही पनि कहिले काहीँ चाहिँ पिरो खानु मन लाग्दछ कि त्यो पनि खाएको। म खोर्सानी त खासै त्यति खाँदिनँ साथीहरू, त्यही पनि हल्का पड्काइदिएको। कहिले काहीँ त खोर्सानीहरू पिरो खानुपर्छ साथीहरू, पेट सफा हुन्छ अरे कि, त्यो भएर कहिले काहीँ चाहिँ म पिरो नै खान्छु। तर म पिरो खानै सक्दैन साथीहरू, के गर्नु। यी हेर्नु सक्नुहुन्छ यस्तो मजाको भुटिया छु मैले पाङ्रा। पिरो पिरो रहेछ साथीहरू, तर अलिक पिरो रहेछ। म त लास्टै पिरो लाग्छ यो चाहिँ जस्तो। आज म चिकन कुखुरा र मासुको मुकबाङ गर्न लागेँ।
त्यो अर्को मान्छेलाई छ होइन, एक छ
अलिकति म पनि खानु पर्यो।
एक बढी भएन।
चिनेको छ फोटो
चिकन छ,
चिनेको म चिन्दैन।
त्यो पाङ्रा एक प्लेट।
आयो अङ्कल आइडिया हो
कस्तो पिरो साथीहरू, किमा नुडल्स खोर्सानी लगाइदिनु भएछ अलिक बढी नै।
त्यस्तै गरेको हो, सबैलाई पनि खाँदै रहेछ के भन्दाखेरि
मलाई साग चाहिँ मिठो लाग्थ्यो, साग चाहिँ मन नपरेको,
एग्रिकल्चर पनि खोलेको हो, त्यही हो, त्यही हो, त्यही हो।
राजा भन्नु न, बन्दर
एकदम खतरा खाने मान्छे।
बन्दर
निमा नुडल्स,
बर्थडे पार्टी
किमा नुडल्स, किमा नुडल्स होइन भाइ, किमा कि किमा।
किमा नुडल्स सिमा नुडल्स हो यो साथीहरू।
एकदम पहिल्यैदेखिको मेरो बुढी र ऊ एकदम साथी।
आज हामी किमा नुडल्स खान आएको अरे, उनीहरू चाहिँ पप खाँदैछ, म चाहिँ चिकन खाँदैछु, चिकन। यो चाहिँ तिनजनाको कोकोनट। आज कसको पार्टी रे? सुरजको पार्टी होइन? हिजो कति नाफा आएको अरे? हिजो कति नाफा आएको अरे?
जङ्गलको
के कति नभए 200।
200 त होइन होला हौ, 1000 होला। 1000 भनेको सुनेको त मैले, हो कि होइन भन त?
हो हो।
हो अरे, हिजो 1000को नाफा आएको अरे साथीहरू। यो चाहिँ मेरो नुडल्स है,
तपाईँको होइन होला।
यो हो मेरो नुडल्स।
तपाईँको नुडल्स
साथीहरू आज के राखौँ के राखौँ भइरहेछ, कन्टेन्ट पनि, कन्टेन्ट कि कन्टेन्ट पनि के राख्ने होला। यो चाहिँ केमा नुडल्स। साथीहरू आजको मेरो ब्लगहरू यहाँहरूले एकदम राम्रोसँग हेरिदिनु भयो होला र अहिले चाहिँ धेरैभन्दा धेरै सपोर्टिङ गर्नु होला, सपोर्ट गर्नु होला। के कस्तो भइरहेछ मेरो ब्लगहरू, कस्तो लागिरहेछ हजुरहरूलाई, अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, त्यसपछि कस्तो कस्तो हेर्न चाहनुहुन्छ मेरो ब्लग, मेरो कन्टेन्टहरू कस्तो लागिरहेछ हजुरहरूलाई होइन। अनि अझै पनि धेरै राम्रो राम्रो कन्टेन्ट, धेरै धेरै ब्लगहरू, धेरै राम्रो राम्रो ब्लगहरू ल्याउने कोसिस गर्छु हजुरहरूलाई। अनि धेरैभन्दा धेरै इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु हजुरहरूलाई होइन। मलाई धेरैभन्दा धेरै सपोर्ट गरिरहनु भएको छ, धेरै माया गरिरहनु भएको छ, अझैभन्दा धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गर्नु होला, सबभन्दा ठुलो कुरो होइन। यति भन्दै हजुरहरूको सामु म कोरियन बोय दिलीप राई आजको यो सानो ब्लगबाट बिदाउन चाहन्छु। हस्त साथीहरू, बाई बाई, नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै त साथीहरू, बाई बाई।